नमस्ते, म डाक्टर आकाश राउत र पहिला तपाईँहरूले भिडियो हेर्नुहोस्।
भेलै ओ आदर्श कुमार सिंह डॉक्टर दवाई देलकै, दवाई काज नहि करलकै?
जी नहि।
सुधार नहि भेलै दवाई?
पेशेंटे के पुछियौ ने हुनका से, कहलकै
ए डॉक्टर जे दवाई देने छै ओहिसँ सुधार भेलै अहाँके?
गोटी जे खाइ छियै एकदम दबाइ एकदम नाचैए माथा, अन्हार लगैए, चक्कर जेना छै तहिना।
ओ दवाई काज नहि करलकै, दवाई से और समस्या होइ छै।
हँ, समस्या होइए।
उहाँले कसरी इलाज गरिराख्नु भएको छ प्रत्यक्ष तपाईँहरूले बिरामीकै मुखबाट सुन्नुभयो। डाक्टरले दिएको दवाई झन् उहाँलाई अप्ठ्यारो भइरहेको छ, झन् समस्या भइरहल छैन?
हजुर।
निक नै भेलै ओहिसँ?
नहि हजुर।
तब अखन फेर दोसर डॉक्टर से देखेलियै?
आब कोन डॉक्टर छै?
भैया अरुण सर देखै ले एलियै अखनी, अरुण से दै छै डॉक्टर अरुण कुमार। आदर्श साहब भेटबे ने कहलकै हफ्ता दिन आबै तऽ डॉक्टर एले ने छलै ओ, तऽ आब ओपीडी मे जहाँ भेटत तकरे से ने देखाउ।
आदर्श कुमार सिंह आइ नहि भेटल?
नहि, नहि भेटल।
भिडियो हेरिसक्नुभयो कि यस्तो पनि हुन्छ, एउटा पत्रकारले कुनै पनि पेसेन्टको विथआउट मेडिकल हिस्ट्री, पहिलो कुरा उसलाई आफै मेडिकल नलेज पनि छैन, किन उसले एमबिबिएस डिएमहरू त केही गरेको छैन, कुन दबाई खाइरहेको छ त्यो दबाईको मेकानिजम अफ एक्सन थाहा छैन, त्यो दबाईको साइड इफेक्ट थाहा छैन र सबैभन्दा इम्पोर्टेन्ट पेसेन्टको पास्ट मेडिकल हिस्ट्री र डायग्नोसिस थाहा छैन। यो थाहा नहुँदै एउटा पब्लिक प्लेटफर्ममा एउटा डक्टरलाई चाहिँ बदनाम गर्न पाइन्छ? यो र यो पहिलो पटक पनि होइन। यो पत्रकारले बेसिक इथिक्स अफ जर्नलिजम बिर्सेर सम भ्युज र टिआरपीको लागि नन स्टप डक्टरहरूमा आरोप लगाइरहेको हुन्छ। यसले कुनै एउटा डक्टर होइन, यो सबै डक्टरहरूमा एउटा प्रोफेसनली डिफेम गर्ने कुरा भइरहेको छ। अब चाहिँ एनएमसी र एनएमएले चाहिँ यसको प्रति एक्सन लिनु एकदमै जरुरी छ, किनभने यसले गर्दाखेरि कुनै पनि पेसेन्ट र डक्टरप्रतिको जुन ट्रस्ट र कन्फिडेन्सियालिटी हुन्छ त्यो बिग्रिन्छ। यत्तिकै पनि डक्टरहरूको मोराल एकदमै डाउन छ, किनभने नेपालमा डक्टर एकदमै कम छन्, दरबन्दी पनि कम छ र भएकै डक्टरप्रति यस्तो त्रास गरी जतिखेर पनि गयो माइक लिएर डिफेम पार्यो भने ग्राउन्डमा कोही पनि डक्टर काम गर्न चाहँदैनन्। र तेस्रो कुरा, यत्तिकै पेसेन्ट र डक्टरप्रति अहिले चाहिँ यो सोसियल मिडियामा यो फेक न्युजहरू गर्दाखेरि त्रास छ, डर छ, यो अझै बढी बढ्न जान्छ र पेसेन्टहरूको जुन हेल्थ सिकिङ बिहेभियर छ त्यो अझै कम हुन जान्छ। सो यो म चाहिँ एनएमसी र एनएमएलाई चाहिँ आग्रह गर्न चाहन्छु कि यो जर्नलिस्टमा कुनै न कुनै एक्सन लियोस्, किन बारम्बार भइरहेको छ, कुनै यो एक चोटि पनि भएको छैन। किनभने यो जर्नलिस्ट कुनै पनि हिसाबले न एनएमएको प्रतिनिधि हो न एनएमसीको प्रतिनिधि हो, जसले डक्टरलाई क्वालिफिकेसन मेजर गर्ने कि डक्टरले को मेडिकेसनले काम गर्छ काम गर्दैन। सुन्दाखेरि पनि हास्यास्पद लाग्छ होला। पहिलो कुरा यो जर्नलिस्टलाई बोल्ने पनि एउटा शैली छैन। योभन्दा पनि अगाडि तपाईँ सुन्नुभएको होला उसको डायलग, डक्टर हो कि डन हो तपाईँ, केही पनि नगर्न आउने यत्तिकै आएर आफ्नो सम न्युज भ्युज र टिआरपीको लागि सबै फ्रेटर्निटीलाई बदनाम गर्ने हक कसैलाई पनि छैन। So I urge NMC and NMA to take action है त यो जर्नलिस्टको अगेन्स्टमा। र तपाईँहरूको के कस्तो कुरा छ प्लिज तपाईँहरू पनि कमेन्टमा भन्नुहोला। हस्त, धन्यवाद।